नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकबिन, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले विशिष्ट नाट्यकर्मी वीरेन्द्र हमालज्यूलाई निम्ति गरेको छौँ। वीरेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद प्रवीण, म प्रवीण नै भन्छु है।
अब तपाईँ हामी आफ्नै नामबाट नै परिचित हुने हो। अब खास चाहिँ मैले तपाईँको सबै चिज पाटोहरू हुँदाहुँदै पनि मैले तपाईँलाई खोज्नु खोजेको चाहिँ तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउनुभयो होइन, कसरी आउनु त्यो एक बताइदिनुहोस् हामीलाई।
हजुर हजुर, म मेरो बुवाको ब्याकग्राउन्डबाट सुरु गर्छु। मेरो पारिवारिक परिवेश नै रङ्गमञ्चीय कला यात्राबाट सुरु भएको हो। मेरो बुवा राम्रो लोकगायक, राम्रो कोरियोग्राफर, राम्रो गीत गाउने, राम्रो गीत लेख्ने र राम्रो अभिनय पनि गर्ने र तालबाजाहरू पनि धेरै राम्रो बजाउने। मेरो मुवा राम्रो गीत पनि गाउने, राम्रो डान्सर पनि। त्यो ब्याकग्राउन्डबाट हुर्किएको मान्छे म। नेपालगञ्ज घरबारी टोल, म अहिले चाहिँ वार्ड नम्बर 3। म चाहिँ सबभन्दा जेठो पुत्र र मेरो माइलो भाइ र त्यसपछि कान्छो भाइ, माइलो भाइ रविन्द्र हमाल, मेरो कान्छो भाइ योगेन्द्र हमाल। मेरो त्यो परिवेश नै रङ्गमञ्च सुरु भएकोले मेरो यात्रा बुवा सँगसँगै पछि पछि औँला समातेर सानोदेखि बुवाले डोराउँदै लाने, म पछि पछि जाने। स्कुलिङ पनि मेरो त्यस्तै भयो। म एकदमै अब्बल पढाइमा थिइनँ, होमवर्क गर्थिनँ। अनि होमवर्क नगर्दाखेरि मैले सजाय पाउनु पर्थ्यो। अनि सजाय पाउँदाखेरि या त मैले डान्स गरेर देखाउनु पर्ने, या त मैले गीत गाएर देखाउनु पर्ने, या त मैले एक्टिङ गरेर देखाउनु पर्ने। मेरो सजाय नै त्यही थियो र मलाई एकदम सहज लाग्थ्यो। त्यसले गर्दाखेरि पनि मलाई बिगारेको हो कि अब होमवर्क नगर्ने, मलाई चाहिँ एक्टिङ गर्ने, डान्स गर्ने सोख मैले गरिदिइहाल्थेँ। रजाक मास्टर सर हुनुहुन्थ्यो, मेरो सजाय नै त्यही हुन्थ्यो। मेरो स्कुलिङ त्यहाँबाट पनि सुरु भएको हो कि हरेक दिन मेरो रिहर्सल त्यहीँबाट सुरु हुन्थ्यो। त्यसपछि बुवासँग जाने, त्यसपछि स्कुलमा ड्रामाहरू गर्ने, राति राति भागेर रामलीला हेर्न जाने, नौटङ्कीहरू हेर्न जाने, गाउँ गाउँमा जाने। त्यो आवाज मेरो कानमा गुन्जिन्थ्यो कि म राति उठेर हिँड्ने। हामी छतमा सुत्थ्यौँ गर्मीको मौसममा। अनि गर्मीको मौसम सुत्दाखेरि अब मुवाले त हामी सुतिरहेछौँ भनेर भन्ठान्थ्यो होला। हामी पछाडिको पाइपबाट तल ओर्लेर हामी गाउँ राति 2 बजे 3 बजे आएर हामी राति त्यही पाइपबाट हामी माथि आएर सुत्थ्यौँ। अनि त्यसपछि म गीत गाउने, त्यसपछि मेरो खुट्टाको प्रब्लम भयो, दिल्ली गएँ। दिल्लीमा मेरो खुट्टाको उपचार भयो र त्यो पनि दिल्लीमा पनि स्कुल पढ्ने बेलामा त्यहाँ पनि अभिनयको सर हुनुहुन्थ्यो कलकत्ताको। त्यहाँ हामीलाई रस पढाउनुहुन्थ्यो है, नवरस पढाउनुहुन्थ्यो। त्यहाँ पनि हाम्रो ड्रामाहरूको स्कुलिङहरू भयो। त्यसपछि अब मैले एसएलसी पास गरिसकेपछि अब के पढ्ने, मैले के पढ्ने, मेरो बुवाले मेरो परिवारले अब इन्जिनियर पढ्नुपर्छ, यो पढ्नुपर्छ भने कहिले पनि प्रेसर गर्नु भएन, कहिले पनि। मैले पढ्छु, मेरो साथीहरू थियो, मेरो साथीहरू त्यो कला यात्राकै थियो। अब बिरुले अब एक्टिङ नै पढ्न जाला अथवा गीत नै पढ्न जाला, के पढ्न जाला भनेर म बुवा म पढ्न जान्छु। अब शिक्षा लिएर राम्रोसँग यही बाटो यदि मैले अपनाउने हो भने म यही पढ्छु भनेर म नेपालगञ्जबाट एसएलसी पास गरिसकेपछि रुपैडिया इन्डिया हुँदै गोरखपुर, गोरखपुरबाट बुटवल, बुटवल भैरवा, भैरवाबाट बुटवल, बुटवलबाट पाल्पा, पुलपारीबाट बस्तीसम्म आउँथ्यो। त्यसपछि हामी पुलपारी, पुलपारीबाट अर्को बस लाग्थ्यो, त्यसपछि पाल्पा, पाल्पाबाट पोखरा, पोखराबाट मुगलिङ, मुगलिङबाट नारायणघाट, नारायणघाटबाट हेटौडा, हेटौडाको बाटो भएर म काठमाडौँ आएको 3 दिनमा।
3 दिनमा हो।
त्यसपछि यहाँ आइसकेपछि मैले पढ्नुपर्छ भनेर म सब इन्डिया नै पढ्न जाने, दिल्ली नै पढ्न जाने मेरो प्लान। अनि मेरो फौजी होइसिन्थ्यो इन्डियन एम्बेसीमा। त्यसपछि मैले ल अब फर्मसम्म भरियो। म त्यति राम्रोसँग नेपाली पनि बोल्न जान्दैन थिएँ, म हिन्दी नै मेरो टोन आउने भएकोले। पछि सुनिल दाईको नाम मैले ती सुनेको 38 39 साल, 37 38 सालतिर मैले सुनिल दाईको 38 39 सालमा 39-40 सालमा आएको यहाँ, मतलब कि सुनिल पोखरेलको नाम मैले त्यही एम्बेसीमा सुनेको। त्यसपछि मैले फर्म मलाई दिएपछि मलाई कहाँ कहाँ पढ्न जाने, मैले 3-4वटा अप्सन्सहरू थियो। एनएसडी थियो, इप्टा थियो, फिल्म पुना थियो, लखनऊ थियो र दिल्ली त थिँदै थियो। किन म दिल्लीमै बसेको कारणले मैले दिल्ली नै चोइस गरेँ। त्यसपछि ल ठिक छ, म दिल्ली नै चोइस गर्छु भनेर गर्दाखेरि केही त मैले पढ्नु पर्यो भनेर भन्दाखेरि मैले फाइनल क्याम्पस जोइन गरेँ। फाइन आर्ट ललित कला क्याम्पस जोइन गरिसकेपछि अब मेरो जाने अब कुराकानी फिक्स भयो, ल अब जाने, ल अब पढ्ने भनेर 40 41 40 सालतिर र अब के गर्ने भन्दाखेरि मैले हरिहर गुरु प्रज्ञा प्रतिष्ठानमा म चाहिँ आन्टीको घरमा बस्दाखेरि अब के गर्ने, अबको यात्रा कसरी अगाडि बढ्ने, यस्तै पीडामा बसेको थिएँ। खुट्टाको प्रब्लम पनि थियो, मलाई त्यो एक्सेप्ट गर्छ कि गर्दैन दिल्लीमा अथवा जुन ठाउँमा हुन्छ, म अलिक रुँदै थिएँ। पछि मेरो आन्टीले चाहिँ बदलिँदो आकाशको सुटिङ हुने बेलामा हरिहर सरको गरेर ल तिमी एकाडेमीमा सिक्न जाऊ भनेर त्यसपछि मैले 2040 सालमा एकाडेमी जोइन गरेको। एक वर्ष कोर्समा बेस्ट विद्यार्थी थिएँ त्यति बेला। त्यति बेला जब मैले एक वर्ष कोर्स गरिसकेपछि अब म पढ्न जानुपर्छ भन्दाखेरि 41-42 सालतिर म दिल्ली जब गएँ, खुट्टाको चेकिङमा पनि अब मैले राम्रोसँग पनि अझ राम्रो स्कुलमा जानुपर्छ भनेर सञ्जय गान्धीको एक्सिडेन्ट भयो, त्यसले गर्दा मेरो क्यान्सल भयो। त्यसपछि इन्दिरा गान्धीको मृत्यु भयो, त्यसले क्यान्सल भयो। त्यसो अब म कहीँ पनि जाँदिनँ। पछि मेरो गुरुले अब तिमी कहीँ पनि जानु पर्दैन, अब तिमीले यहीँ सिक्नुपर्छ, म सिकाउँछु भनेर मेरो यात्रा त्यहाँबाट सुरु भयो।
अनि यसरी गर्दाखेरि नि होइन तपाईँले त्यो केही चाहिँ नेपालगञ्जको त्यो घरबाट छतबाट हिँडेको साल कुराहरू गरिराख्नु भएको छ होइन, अब केही कुराहरू चाहिँ तपाईँ चाहिँ दिल्लीतिर जाने कुरा गरिराख्नु भएको छ होइन, यी घटनाहरू कति सालतिरकाहरू हुन्?
30 सालमा मैले स्टेजमा पर्फर्मिङ आर्टमा पहिलोचोटि प्लेन चढेर सुर्खेत श्री 5 वीरेन्द्रको जन्मोत्सवमा पहिलोचोटि 30 सालमा मैले गीत पनि गाएको र अभिनय पनि गरेको।
कुन कुन नाटकमा त्यसरी गर्नुभयो?
बिर्स्यो, मेरो जिजुबुवा होइसिन्थ्यो त्यो बेला। अब कति नै थिएँ म, 10 वर्ष कि 11 वर्षको थिएँ
तर यसरी गर्दा तपाईँलाई आमा त पृष्ठभूमि नै अब यो कला यात्राको भएको थियो होइन, तपाईँले आमाको नाम पनि बताउनु भएन होइन, आमाको के अरे बुवाको नाम पनि बताउनु भएन।
भएको कारणले त्यो बेला गीत मैले आमा किन बुवा मुवा महेन्द्र हमाल होइन, मेरो मुवाको नाम चाहिँ शान्ति हमाल
यसरी गरेपछि तपाईँले यहाँ त्यो यात्राबाट चाहिँ यहाँ काठमाडौँसम्म आउनुभयो होइन।
हो।
काठमाडौँपछि तपाईँ चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यहीँ रहनुभयो होइन। यो रहँदाखेरि चाहिँ तपाईँले कसरी त्यसलाई चाहिँ अगाडि बढाउनु भयो?
मैले भने नि त्यसपछि मैले म यहीँ पढ्नुपर्छ,
जस्तै गुरुले हजुर यहीँ पढ्नुपर्छ भनिसकेपछि चाहिँ पढ्नु त भयो, त्यसपछि किन टिक्नु पनि थियो नि त सवालमा।
म एउटा किनभने जुन मेरो टिक्नु थियो, जस्तो कि भनौँ न मेरो म अब बाहिर पढ्नुपर्छ भन्ने उद्देश्य त थियो नै, तर अब नभएपछि त मैले केही न केही त पढ्नु पऱ्यो नि त। भनेपछि अब म नेपालमै बस्छु, काठमाडौँमै बस्छु, फाइन आर्ट क्याम्पस नै जोइन गर्छु। त्यसपछि मैले फाइन आर्ट क्याम्पसमा अझ राम्रोसँग पढ्न थालेपछि मैले 2040-41 सालमै जागिर पाएँ कि नाचघरमा।
भनेपछि तपाईँको गडफादर हरिहर शर्मा गडफादर
हरि शर्मा मेरो आदरणीय गुरु नै हो यो, नाम लिँदाखेरि पनि डर लाग्छ,
डर लाग्छ, तर धेरैले धेरैले डराउनुहुन्छ होइन उहाँ गुरुबाट।
स्ट्रिक्ट।
त त्यसरी गर्दै गइसकेपछि चाहिँ अनि यो यात्रामा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ फिल्मतिर पनि लाग्नुभयो, नाटकतिर पनि लाग्नुभयो होइन।
यसको
यस्तै पनि नाटकै चाहिँ अहिलेसम्म कति गर्नुभयो अनुमानित?
300-400वटा नाटकहरू भइसक्यो डाइरेक्सन गरेर।
300-400वटा
कविता नाटक त मेरो 150वटा जति भइसकेको छ।
कविता नाटक 150वटा।
कति धेरै त अनगिन्ती, मैले आज पुरानो डायरी हेरेको सबै लेखेको रहेछु मैले। के भयो भनेपछि बडा रोचक कथा छ। जब मैले एक्टिङ गर्न थालिसकेपछि मेरो पहिलो एकाडेमीमा म ट्रेनर हुने बेलामा मैले अतृप्त आत्मा हेमन्त श्रेष्ठ सरले लेखेको, त्यसमा मदन दास श्रेष्ठ सर, त्यसपछि लक्ष्मी दिदी हुनुहुन्थ्यो। मैले त्यति बेला नाजरको स्टेजमा मैले टेकेको, त्यो बेला एउटा रोल पाएको थिएँ मैले। मलाई के लाग्यो भनेपछि कि मेरो कल्चर, मेरो आफ्नो ब्याकग्राउन्ड त छँदैछ होइन, मलाई मेरो गुरुले भन्छन्थ्यो यतिले अभिनय पुग्दैन, यतिले तिमी पूर्ण हुँदैनौ। मैले के गर्नुपर्छ गुरुबा भन्दाखेरि अब तिमीले अझ राम्रोसँग पढ्नुपर्छ भनेर मैले भने। ललित कला क्याम्पसले मलाई धेरै कुराहरू सिकायो कि पेन्टिङ, स्कल्पचर, गीत त म त्यसै पनि गाउँथेँ, गाउँछु होइन, तालवादकहरू म पहिलेदेखि बजाउँथेँ, स्कल्पचरमा कसरी काम गर्ने, त्यसले त्यो चिजले मलाई रङमा कसरी काम गर्ने, त्यसले धेरै चिजहरू त्यो मूर्तिहरू राखेको हुन्थ्यो, म त्यो मूर्तिहरू हेर्थेँ र त्यहाँबाट कथाहरू बनाउँथेँ, पेन्टिङ हेर्थेँ। पेन्टिङमा मैले नाटक गरेको, थुप्रै नाटकहरू गरेको छु त्यो बेला। जसको मेरो आदरणीय साथी अहिले ललितकला प्राज्ञ हुनुहुन्छ होइन, हामीसँगै क्लासमेट होइन, त्यति बेला हामी पेन्टिङमा ड्रामाहरू गर्थ्यौँ, शब्दमा नाटकहरू गर्थ्यौँ। त्यो चिज मेरो झन् धेरै बलियो हुँदै गयो र मैले राम्रोसँग यदि मैले त्यो अझ राम्रोसँग बनाउँदै गएर मैले 45 46 सालमा, 45 सालमा बेस्ट एक्टर अवार्ड जितेँ, 46 सालमा लाइभ गीत गाएर, अहिलेसम्म कसैले पनि गरेको थिएन, लाइभ गीत गाएर एक्ट गरेर अधिकारमा बेस्ट एक्टर जितेँ। त्यसपछि 47 सालमा यस्तै यस्तै कथाहरूमा फेरि बेस्ट एक्टर जितेँ, एउटा क्यारेक्टर एक्टर गरेको तिनचोटि लगातार।
तिनचोटि ह्याट्रिक। अहिलेसम्म त्यो चलन छैन।
छैन। त्यो बेला मैले म बेस्ट एक्टर त्यो बेलाको अवार्ड, त्यो बेला 3000, फेरि 3000, त्यसपछि 6000 रुपियाँ पाउने मान्छे मै हो।
तर त्यसरी गर्दाखेरि नि जस्तै तपाईँले त्यो ब्याचहरू गर्दै जानुभयो होइन, अनि गर्दाखेरि तपाईँले पेन्टिङहरू पनि गर्नुभयो, नाटकहरू धेरै जसो थियो, थोरै मान्छेले मात्रै गर्छ होइन। तपाईँ त्यो अर्थमा चाहिँ तपाईँ कसरी नाटक गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ त्यो पेन्टिङ चाहिँ? त्यो शब्दमा त यो शब्दले यसरी भन्छ, अर्थ चाहिँ कसरी?
त्यो होइन कस्तो हुन्छ भने कुनै बिम्बमा हुन्छ, कुनै रियलिस्टिक पेन्टिङ हुन्छ, मेन कुरो त्यो कलर हो क्या होइन। धेरै छन् जस्तो अब शशि सरको नाटक त्यो घोडै घोडा भएकोमा तिमी गर्दा तिमी आफ्नो इमेज त्यो इमेजसम्म नपुगिएला त त्यसको एउटा इमेज चाहिँ मेरो आफ्नो दिमागमा आउँछ कि, र त्यसलाई तिमी कसरी गर्न सक्छौ, कहिले अर्थपूर्ण पनि हुन्छ, कहिले लाग्दैन, जोडिँदैन। अब जस्तो कि मैले एउटा नाटक गरेको थिएँ, मूर्तिहरू स्कल्पचरहरू पूर्ण रूपमा बनाइएको छ प्र्याक्टिसमा, पछि त्यहाँ भएका राम्रा राम्रा मूर्तिहरू सबै खसेको छ के, फुटेको छ, लथालिङ्ग छ के त्यो रुममा जानै डर लाग्थ्यो कि। अनि मैले भने त्यसको अस्तित्व भएपछि त्यसमा हात चाहिँ चल्दो रहेछ, त्यसको त्यो सकिएपछि त्यो अस्तित्व हिँड्नु हुँदो रहेछ। मैले त्यही बेला मान्छे मान्छेको बस्तीमा मान्छे भन्ने नाटक गरेको, नाटक लेखेको मैले।
यसरी नाटकमा तपाईँले धेरै लेख्नुभयो अनि के अरे धेरै गर्नुभयो होइन।
धेरै लेखेँ, 20-25वटा नाटक लेखेको छु,
नाटकहरू अहिलेसम्म कतिवटा लेख्नुभयो अनुमान?
20-25वटा नाटक लेखेको छु।
एक दुईवटा भन्नु सकिन्छ?
सोरठी लेखेको छु
कति सालमा?
47-48 सालतिर होला।
त्यसपछि
सोरठी लेखेको छु, चक्षु लेखेको छु, त्यसपछि प्रतीत्य समुत्पाद लेखेको छु, धेरै लेखेको छु।
तर किन त्यो पढ्न त पाइँदैन नि?
अब कुनै दिन मुड चल्यो भने, पैसा भयो भने अब किताब लेखौँला एउटा।
तपाईँ जस्तो मान्छेले पनि पैसा भयो भने भन्नुपर्छ र।
पैसा त हुनु पर्यो नि त, हामी त्यस्तो होइन, जागिरे मान्छे भए पनि पैसा त हुँदैन नि, हुँदैन नि, पैसा चाहियो नि।
तपाईँ आफै सब जागिरे मान्छे होइन, सांस्कृतिक संस्थानको जागिरे हुनुहुन्थ्यो होइन। नाटक धेरैभन्दा धेरै गर्नुभएको छ। नाटक निर्देशन गर्नुभएका त्यस्ता पुराना नाटकहरू धेरै भने कति?
सोरठी नै गरेँ होइन, चक्षु नै गरेँ, झन् 150-200वटा त नाटक निर्देशन नै गरिसकेको छु मैले।
तर त्यसरी गर्दाखेरि तपाईँ 150-200 जना नाटक गरिसक्नु भएको छ, नाटकहरू दर्जनौँ लेख्नु भएको छ होइन, दर्जनौँमा अभिनय गर्नुभएको छ होइन। तर नेपाली नाटकको जुन मेन स्ट्रिममा आइएको लेखिएकोहरूमा चाहिँ तपाईँको नामहरू अलिक कम मैले देखेको हो कि नभेटेको हो खास चाहिँ?
नचिनेको होला, खोजी नगरेको होला, इन्ट्रेस्ट नलिएको हुनसक्छ होला,
किन त्यस्तो हुन्छ?
अब उहाँहरूको आफ्नो इमेज। अरे धेरै त्यस्ता उदाहरणहरू छन्, धेरै त्यस्ता किताबहरू छन्। म अहिले भन्न म रुचाउँदिनँ, म 1 2 3 चाहिँ औँलामा गनिदिन्छु, जसले किताब निकालेको हुन्छ उसको मात्रै व्याख्या गरिएको हुन्छ क्या। हामी त गाउँ चिन्दैनौँ। अर्को कुरो, तपाईँ प्रत्येक थिएटरमा जानुहोस् न, अहिले नेपालको जति पनि टप टप थिएटरहरू छन्, केही थिएटरहरूमा विद्यार्थीले त हामीलाई चिन्दैन,
किन त्यस्तो हुन्छ?
सायद चिनाउनु नखोजेको होला टिचरहरूले। म अनामनगरमा चिया खाइरहेको थिएँ, म घटना सुनाउँछु। एउटा ठुलै संस्थाको विद्यार्थीहरू, त्यो मेरो विचारमा सेकेन्ड ब्याच यस्तै हुनुपर्छ। म चिया खाइरहेको थिएँ, तपाईँहरू कहाँको भने हामी यस्तो यस्तो ब्याचको, यस्तो यस्तो थिएटरको भनेपछि ए अनि सेकेन्ड ब्याच यस्तो कति ब्याच भनेको थियो, बिर्सेँ, म चिया खाँदै थिएँ। अनि के फलानाले त्यहाँको होइन डाइरेक्टर, मलाई चिन्नुहुन्छ? अनि नै चिन्दैनौँ हामीहरू। ए भने त्यसपछि मैले
भनेपछि त तपाईँ आफूले पनि त नचिनाउनु भएको होला नि
पहिला चुनाउनु पर्ने आवश्यक पनि त छैन नि। अब चिन्दैन भनेपछि किन चिन मलाई, म चिन मलाई भनेर किन भनिराख्ने? त्यो चिनाउने काम कस्तो?
त्यसरी।
हामी टिचरहरूको हो। म सायद यस्तो मान्छे होला जसमध्ये म तिमी पनि पर्छौ, मैले तिमी भने स्कुलको विद्यार्थीहरूले मैले सिकाएको एक्टिङ जति पनि ब्याच छन्, 30औं ब्याच 29औं ब्याचसम्म तिमीलाई चिन्छन् क्या,
मलाई चिन्छ।
एकदमै चिन्छन्। किनभने एक त तिम्रो कोर्समा परेको म त्यो स्पिचमा काम गराउँछु, अर्को कुरो मैले चिनाउनु पर्छ कि मैले गुरुलाई लगिनँ कि सुनिल दाईलाई लगिनँ, सबैलाई लग्छु कि चिन्नुपर्छ। भोलि त्यो पुस्ताले फेरि आफूलाई पनि चिनाउँछ, अरूलाई पनि चिनाउँछ क्या, जब हामी चिन्दैनौँ नि। किनभने सबैले आफ्नो पसल खोलेको छ क्या, दुकान खोलेको छ क्या, त्यो दुकानमा म गइदिएँ भने बिच्काइदिन्छ कि भन्ने डर, उनीहरूको दुकान चलिरहेछ त, पसल चलिरहेछ, किन चिनाउने, चिनाउनु चाहँदैन।
समस्या केमा हो त?
दुकान
दोकानै हो, यो बाहेक अर्को फाल्टो
अर्कै छैन, दुकान हो, पसल। 60-70 हजार रुपियाँ लिन्छन्, 40-50 हजार रुपियाँ लिन्छन्। मैले गइदिएँ भने वीरेन्द्र हमालको पनि रहेछ होला भने फेरि मान्छे त भड्केलान् कि भनेर नाचघरमै आएको छन्, ठुल्ठुलो थिएटरका स्कुलिङबाट आएका 3-3 महिने सङ्गिनी सुई लाएर मका आएको छन्। थिएटर तिमीले के पढेको छ भन्दाखेरि थाहा छैन, थिएटर पढाउनु भनेर भन्छ, तर थिएटर पढाइँदैन, थाहा छैन के पढाइन्छ।
के पढाइन्छ त? तर यो पाटो भनेको त प्रशिक्षणको पाटो भयो होइन।
हो नि, त्यही होइन। जब थिएटर पढाइन्छ भने थिएटर पढाइदिनु पर्यो, अब सिनेमा पढाउँछ भने सिनेमा पढाइदिनु पर्यो। सबैले आफ्नो दुकान खोलेपछि आफ्नो सबैको आफ्नो आफ्नो सिलेबस हुन्छ होला, त्यसो मलाई कुनै पनि चासो छैन, पढाउँछन्, पढ्नु पनि पर्छ, पढेर आउनु पनि पर्छ,
तर आखिरी प्रशिक्षण यो सवालमा होइन, सबैले आफ्नो आफ्नो प्रशिक्षण गर्ने भन्दा पनि एउटा राष्ट्रकै कुनै एउटा चाहिँ तपाईँको सिलेबल बनाउनु मिल्दैन
त्यसरी मिल्दैन।
किन?
आफ्नो आफ्नो शैली हुन्छ, तरिका हुन्छ। अब हुन्छ नि त्यो सिलेबसमा तिम्रो अब कहिले के भोइस एन्ड स्पिचको गयो भने बडी ल्याङ्ग्वेजमा काम गराउने अथवा कल्चरलमा काम गराउने अथवा के शैलीमा काम गराउने, मान्छेको आफ्नो आफ्नो शैली हुन्छ नि। त्यो शैलीसँग जोड्दै जोड्दै कसैले एकदमै सरल सहज तरिकाले सिकाउँछ, कसैले भार बोकाउने हुन्छ, पढाउने शैली टिचरको पनि त्यही त हो नि, प्रत्येक टिचरको शैली हुन्छ नि, कसैले कस्तो मजाले पढाउनुहुन्छ। म चाहिँ सरल सहज तरिकाले पढाउँछु, अरूले कसरी पढाउँछन् त्यो मलाई थाहा छैन। म जस्तो कि मलाई अनुपले पढाएको एकदम मनपर्छ, सुनिल दाइले पढाएको एकदमै मनपर्छ, गुरुले पढाएको डर लाग्छ,
तर यस है त्यस्तो हुन्छ।
हो फ्याक्ट कुरो हो।
तर तपाईँ यति लामो समयसम्म होइन, त्यो बेलामा तपाईँ चलचित्रको पनि एकदमै क्लाइमेक्स थियो त्यो जुन तपाईँको समयमा होइन, तर तपाईँले चलचित्रलाई पनि त खेल्नु भएको छ, तर कम खेलेर नाटकमै चाहिँ अब अडिग भएर बस्नुभयो। तपाईँ जस्तो मान्छे त्यो बेलाको एकदम थोरै मात्रै छन् होइन। के कारणले गर्दा चाहिँ तपाईँलाई नाटकमै बाँधेर राख्यो?
कारण ठुलो कारणै छ मेरो चोइस हो, मेरो रङ्गमञ्च भनेको होइन। रङ्गमञ्च, म रङ्गमञ्च पढ्न आएको, नाटक पढ्न आएको, थिएटर पढ्न आएको। मैले 2045 सालमा जब एमआर थिएटर खोलेपछि ट्रेनिङ गराउने मान्छे थिएन कि, मैले 45 सालदेखि ट्रेनिङ गराएको विद्यार्थी। त्यो बेला धेरै साथीहरूले भन्थे जहाँ सोध्यो वीरेन्द्र हमालको विद्यार्थी, जहाँ सोध्यो वीरेन्द्र हमालको विद्यार्थी। अहिले पो धेरै भयो त, समय थिएन, किनभने म आफै इन्भल्भ भएर पढाउनु पर्छ कि। मलाई त्यो असिस्टेन्ट, त्यसपछि 2 महिनामा सुटिङमा जाने, 3 महिनापछि आउने, त्यो मलाई कहिले पनि इन्ट्रेस्ट भएन। म कहिले पनि गइनँ। धेरै फिल्महरू आए, मैले सीमित फिल्महरू खेलेँ। सीमित फिल्महरू खेलिसकेपछि अब फिल्म त एक दिन दुई दिनमा सकाइँदैन, सक्दै सक्दैन, 15 दिन 20 दिन मेरो नामले विद्यार्थीहरू आउँछ। त्यो बेला मैले फ्री क्लास लिन्थेँ, 100 रुपियाँको मैले फर्म मात्रै भराउँथेँ। मैले 3 महिना फ्री क्लास, त्यही फ्री क्लासमा आएको हुन् यी सबै, सरिता, सौगात, राजन, कप, यी सबै।
तर अहिले चाहिँ अब त्यो तपाईँ त्यसरी अगाडि हजुर,
किनभने प्रोडक्ट गर्नु पर्यो नि, विद्यार्थी थिएन। र मैले आफैले डाइरेक्सन गर्दाखेरि डाइरेक्टर पनि कम थियो भने मैले मेरो गुरुलाई डाइरेक्सन गरिदिन्छु गुरुबा भन्न मिल्दैन, सुनिल दाईलाई गरिदिन्छु दाई भन्न मिल्दैन। मैले आफैले आफैले गर्नुपर्छ, राम्रो नराम्रो जेसो होस् एक न एक दिन त राम्रो भइएला नि भनेपछि त्यसपछि गुरुकुल खुल्यो। गुरुकुल खुलेपछि मेरो अब सिनेमा खेल्नु हुँदैन, नखेल्ने दाई, नखेल्ने, हामीले पैसा फिर्ता गऱ्यौँ। सुनिल दाई र मैले साइन गरेको फिल्म, किनभने अब मेरो चोइस पनि थिएन फिल्म। त्यसपछि मैले झन्डै झन्डै गुरुकुल रहेछ भने मैले फिल्महरू खेलिनँ, थिएटरमै गरेँ, थिएटरमै काम गरेँ, थिएटरमै बाँचेँ, त्यति हो।
तर त्यो भित्र तपाईँले जुन चाहिँ नाटकहरू यसरी गर्नुहुन्छ नि, त्यो तपाईँको नाटकभित्र चाहिँ तपाईँको शैली जुनहरू छ नि, तपाईँ शिल्पहरू सबै मान्छेले चाहिँ वीरेन्द्र हमालको चाहिँ शैली एकदमै चाहिँ अद्भुत छ भनेर भन्छन् होइन।
यो जस्तो भन्छ नि मान्छेले ट्रेडिसनल अथवा परम्परागत, म चाहिँ टोटल थिएटर गराउँछु कि।
तपाईँले कुन शैली त्यसरी प्रयोग गर्नुहुन्छ जसको कारणले गर्दा अरूलाई अद्भुत जस्तो लाग्छ?
भनेको कस्तो?
सम्पूर्ण थिएटर, सम्पूर्ण। एउटा कुरा के हुन्छ भने चाहिँ प्रत्येक थिएटरमा प्रत्येक प्रस्तुतिमा मान्छेको आफ्नो आफ्नो शैली होला। त्यो शैलीको नाम किन क्लास लिन पनि आएको होइन, होइन, प्रत्येक शैली हुन्छ होइन कि। त्यो शैलीमा ड्रामा भनेको एउटा एकदमै प्रस्तुतिको अद्भुत माध्यम हो कि, सर्वोत्कृष्ट माध्यम हो कि नाटक होइन। त्यसमा तिमी रियलिस्टिक नै गर्यो भने त्यो रियलिस्टिक बेससँग जोडिन्छ, तर कहिलेकाहीँ त्यहाँ कल्पना हुन्छ कि जो त वर्षौँ पछिको सिन देखाउनु पऱ्यो भने तिमी कसरी देखाउने, त्यो सरियलिस्टिक हुन्छ। त्यहाँनिर प्रयोग के चिजले प्रयोग गर्ने, ट्रेडिसनल चिज लिएर हुन्छ कि मुद्राहरू लिएर हुन्छ कि भावहरू लिएर हुन्छ कि, ताकि सहज सरल तिम्रो आफ्नो कल्चर लिएर हुन्छ कि संस्कृतिलाई जोडेर हुन्छ कि, के चिजले हुन्छ, कपडाले हुन्छ कि के चिजले हुन्छ, त्यो चिज म आफ्नो मौलिक चिज पूर्व मेचीदेखि पश्चिम महाकालीको मेरो आफ्नो मौलिक जुन परम्परागत छ त्यो परम्परागतको केही चिज शैलीहरू म जोडेर नाटकलाई अगाडि बढाउँछु कि, जसमा नृत्य पनि छ, मुभमेन्ट पनि छ, साउन्ड पनि छ, लाइट पनि छ, त्यो सबै जोडेर म त्यो अगाडि बढाउँछु।
किन बढाउनु पर्यो त्यसरी
कलात्मक जस्तो मलाई भन्छु नि, नाटक भनेको यस्तो एउटा माध्यम हो, खाली स्पेस छ, त्यो स्पेस खाली स्पेसमा तिमी कसरी जोडिन सक्छौ कि, त्यो खाली क्यानभास हो, त्यो क्यानभासमा तिमी कसरी जोडिन सक्छौ, आफ्नो आफ्नो शैली हुन्छ। जस्तो सुनिल दाइले भन्नुहुन्छ जहाँ अल्मलियो भने बिरु यस्तो यस्तो एउटा चिज गर्न पाए हुन्थ्यो, त्यो जो सहज र सरल होस्, बुझोस् पनि मान्छेले, धेरै एब्स्ट्र्याक्ट पनि नहोस्। जस्तो मैले धेरै युज गरेको छु त्यो लाइटबाट, कस्ट्युमबाट, मुद्राबाट, मेरो कलरफुल लाइटहरू, कलरफुल कस्ट्युम्सहरू, मास्कबाट सायद युज गर्ने नेपालमा सायद म पहिलो व्यक्ति नै होला।
मार्क्समा?
मास्क भयो, कपडाहरू भयो, प्लास्टिक भयो, ऊनको कपडा, ऊनहरू भयो, बाँसहरू भयो, बेतहरू भयो, रङहरू भयो,
किन तपाईँको नाटकमा धेरै जसो सिमिलर चिज चाहिँ त्यो के अरे अब तपाईँको के अरे अब कपडाको ऊहरू चाहिँ झारिएको तपाईँको सिमिलर,
कलात्मक किनभने सिम्पल अन्त प्रयोग गरौँ भन्ने। जस्तो मैले थिबियामा गर्ने बेलामा मलाई खोइ किन किन उसको इन्टरनल थट, उसको पानीसँग रिलेटेड गर्न मन लाग्थ्यो, मैले प्लास्टिक युज गरेँ क्या।
जो कारणले गर्दा पानी जस्तो देखिन्छ प्लास्टिक।
किनभने त्यो थिबिया भनेको चरा भनेको त्यो पानीमै उड्ने भएको थियो, एकदमै राम्रो प्ले। त्यसमा हात पारेको गीतहरू युज गरेको, अथवा इब्सन फेस्टिभलमा मैले त्यो लिम्बूको कथालाई युज गरेको, लिम्बूको त्यो केराको भूमि पूजादेखि लिएर त्यसको सबै गर्भ पूजादेखि लिएर जो त्यो मलाई मनपर्छ। मेरो आफ्नो माटोको गन्ध मेरो ड्रामामा आउनुपर्छ र हुनु पनि पर्छ भन्ने मलाई लाग्छ।
तर तपाईँहरूले त्यस्तो कुराहरू पहिल्यै प्रयोग गरिराख्नु भएको छ होइन, पछाडि आउने साथीहरूले चाहिँ फेरि मैले गरेको भन्छन् त,
अथवा होला गन्ध राजनको सबै प्लेयरमा मेरो गन्धहरू आउँछ होइन, होला सबै अब सबैले जस्तो अघि भन्यो नि वीरेन सर, अब तपाईँ अगाडि आउनुहुन्न, अगाडि किन देख्नु पर्नु त, मलाई के के काम अगाडि आएर अनि हाँस्छु म, पहिलोचोटि भनेर भन्छ अनि आफूलाई हाँसो उठ्छ कि पहिलोचोटि होइन। अब क्लाउन सबभन्दा पहिला हामीले पहिलोचोटि सिकेको भने साथीहरू हल्ला गर्छन् होइन, माइम पेन्टोमाइम हामीले पहिलोचोटि सिकेको भनेर भन्छ। आजभन्दा 30 वर्ष अघि त हामीले सिकिसकेका थियौँ कि क्लाउन
प्रयोगमै ल्याइसक्नु भएको छ।
प्रयोगमै ल्याइसकेका थियौँ हामीले माइम।
भनेपछि जे जे जति अहिले अभ्यासमा आइराखेको छन् ती अभ्यासहरू अलरेडी प्रयोग भइरहेको।
धेरै मैले भनिनँ पेन्टिङमा 2040 सालमा मैले पेन्टिङमा ड्रामा गरेको कलरमा
अनि तपाईँले त्यो के अरे डिजिटल फर्मेटमा चाहिँ
मेरो सबै फोटोहरू छ, प्रुफ दिन सक्छु।
जस्तै नि तपाईँले चाहिँ मल्टिमिडिया प्रयोग गरेर चाहिँ
भूत भविष्य वर्तमान जस्तो के आगत अनागत के समथिङ, त्यो सिनेमाको पर्दा सिनेमालाई पनि थिएटरमा कसरी जोड्ने भनेर मल्टिमिडिया सजिलो माध्यम, सजिलो मल्टिमिडिया किन युज नगर्ने, युज गर्नुपर्छ।
कति सालमा गर्नुभयो त्यो?
मल्टिमिडिया युज त मैले धेरै पछि गरेको, सायद 60मा होला
साथी जे भए गर्न त गरियो होइन।
गरियो।
यसरी गर्दाखेरि जस्तै नि एक चाहिँ तपाईँको त्यो सबै कुराहरू गरेर प्रयोगमा ल्याउनुहुन्छ होइन, तपाईँले
जस्तो मैले भनौँ न 45-46 सालमा मैले 45-46 स्याडो प्ले ड्रामा गरेको सोल्टी होटलमा, त्यो पनि कसको, गोपाल योन्जन सरको गीतमा, छक्क परेको सबैजना।
चाँडो सोल्टी होटल
सलभ दाइले मलाई त्यहीँदेखि चिनेको, सलभ दाइले मलाई काम दिने त्यहीँबाट, यो मान्छे को हो भनेर स्याडो प्ले गरेको मैले।
किन यसरी तपाईँले हरेक चिजमा चाहिँ प्रयोग गर्नुहुन्छ खास चाहिँ?
मलाई नयाँ नयाँ चिजमा काम गर्न मजा आउँछ, नयाँ सेटमा काम गर्न मजा आउँछ। अब धेरै परम्परागत अब त्यो सेट डिजाइन यो गर्न मजा आउँदैन मलाई चाहिँ। किनभने रङ्गमञ्च भनेको यस्तो एउटा माध्यम हो, यस्तो कल्पनाको माध्यम हो, जस्तो भन्छ पनि, यदि तिमी कल्पना शक्ति तिमीमा छैन, तिम्रो कल्पनाशीलता नै छैन भने तिम्रो लागि रङ्गमञ्च ठिक होइन भन्ने ठुल्ठुलो राइटरहरूले पनि भनेको छ, लेखकले पनि भनेको, त्यस्तो लाग्छ मलाई। मैले सेतो पेपरमा, सेतो कागजमा म ड्रामा गरिदिन सक्छु, मेरो आफ्नो इमेज हो।
र अरूको
हुन्छ, म गलत पनि हुन सक्छु। म कवितामा नाटक मलाई मनपर्छ, मेरो मुक्त भएर काम गर्न पाइन्छ।
तर यसरी गर्दाखेरि पनि नि होइन, तपाईँको आफूले त्यो नाटक जुन प्रयोगमा गरेर गर्नुहुन्छ नि होइन, तपाईँले आफूले गर्ने त्यो प्रयोगको आफ्नो नाटकको जुन शैलीलाई चाहिँ तपाईँले आफूले कुन शैली भनेर आफूलाई भन्नुहुन्छ त्यो चाहिँ?
अब ट्रेडिसनल परम्परागत शैली त होइन कि मेरो साँच्ची अस्ति पनि यस्तो कुराहरू भएको थियो। मलाई चाहिँ आफूलाई चाहिँ टोटल थिएटर जसमा मेरो मुभमेन्ट पनि छ, मार्क्स पनि छ, जस्तो रियलिस्टिक सरियलिस्टिक के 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 समथिङ के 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 भन्छ नि। अब त्यसमा तिमी जस्तो बिम्बहरू चलमलाउँछन्, अभिदाले लेख्नु, अब बिम्बहरू कसरी चलमलाउँछन् होइन, अब त्यो न्यातपोलमा भएका ती मूर्तिहरूसँग कसरी काम गर्ने भने सौगात र उसले यस्तो मिठो गरेर त्यो मुद्रामा काम गरिरहेको थियो, मार्क्समा काम गरिरहेको थियो, बिम्बहरू चलमलाउँछ। त्यो बेलाको बिम्ब कस्तो हुनसक्छ होला, त्यो बिम्ब त हो, तर त्यहाँ भएका जुन मूर्तिहरू छन्, भावहरू छन्, त्यसलाई कसरी बडीमा ल्याउने, फिजिकली कसरी ल्याउने।
हो त्यो त कसरी ल्याउने, जस्तै त्यो भावहरूलाई चाहिँ तपाईँले कसरी ल्याउँछ त्यो बिम्ब?
अब त्यो त मुद्राबाट ल्याउन सकिन्छ। मुद्रा 340 350वटा मुद्राहरू छ होइन, रसका इलिमेन्ट्सहरू छन्, कलरका इलिमेन्ट्सहरू छन्, बडी ल्याङ्ग्वेजका इलिमेन्ट्सहरू छन् त, त्यसमा काम गर्न म रुचाउँछु,
ती समाजको जुन जुन के अरे एक प्रकारको त्यो बिम्बहरू छ, भावहरू छन्, मुद्राहरू छन् होइन, त्यो मुद्रा आकृतिहरूलाई चाहिँ तपाईँको नाटकमा चाहिँ कसरी प्रयोग गर्ने?
प्रयोग गर्छु, किनभने त्यसको जीवन पनि बाँच्छ।
ठिक छ, प्रयोग त गर्नुहुन्छ कि, तर हामीले चाहिँ कसरी गर्ने?
जस्तो कि मैले धेरै प्रयोग गरेको छु, रणदुल्लभमा प्रयोग गरेको छु अथवा मोदी आइनमा प्रयोग गरेको छु। मोदी आइनमा जसरी बी बाबुले जुन कथा लेख्नु भएको छ मोदी आइन गर्ने बेलामा, त्यहाँ हडा पोखरी भन्ने एउटा छ त्यहाँ, त्यसपछि त्यो हडा पोखरीमा सिमलको रुख छ, त्यो सिमलको रुखबाट त्यति बेलाको महाभारत कालमा त्यो रणमैदानबाट कङ्कालहरू ल्याएर गिद्धले चिलले त्यो रुखमा खाएको बेलामा त्यति बेला त्यो हाडहरू त्यहाँ पोखरीमा खसेको भनेर लेख्नु भएको छ के। त्यसलाई मैले सतीसँग जोडेर घाटुको इलिमेन्ट्सबाट स्टार्ट गरेँ क्या ड्रामा,
घाटुको
घाटुको मुभमेन्ट। किन त्यसो पनि सती जाने चलन के, किनभने त्यो पछि त्यो रे त्यति बेलाको रानीहरू मेरो सबै राजा महाराजाको कङ्काल, मेरो आफ्नो छोराछोरीको कङ्काल यो हडा पोखरीमा भएकोले सबैजनाले त्यहाँ हाम फालेको रे के।
त्यसोहरू गर्दा मिल्छ।
जोडिन पाइयो, लजिकली जोडिन पाइयो होइन। जस्तो इडिपसमा दाइले, आदरणीय सुनिल दाइले भन्नुभयो, बिरु मलाई यस्तो यस्तो एउटा सेट गरिदियो। मैले दाइ पञ्चतत्त्वमा हामीले काम गरिरहेको छौँ, यस्तो यस्तो काम, दाइ पाँचवटा केही पनि छैन, पाँचवटा कलर ल्याउनु भन्दाखेरि केही होइन। सुनिल दाइ चक्क गर्नु हो, बिरु पाँचवटा कलर, रातो निलो पहेँलो हरियो सेतो, इडिपसको सेट बनाएको। लास्टमा इडिपसको त्यो पाँचवटा कलर राखेर दाइ सौगातलाई अन्तिममा ऊ जुन घर छोड्ने बेलामा, आँखा फुटाउने बेलामा त्यही पाँचवटा रङमा बेरिएर त्यो ड्रामा इन्ड हुन्छ क्या।
किन त्यसै पाँचवटा पञ्चतत्त्व नै किन?
तत्त्व नि, किन हामी पञ्चतत्त्वमा विलिन हुने मान्छे हो, पञ्चतत्त्व हाम्रो शरीरै पञ्चतत्त्व, किन त्यो कोठाबाट जाने, किन त्यो गर्ने, ऊ हेर यो इडिपस जाँदैछ समथिङ, किन त्यसो धेरै छन्
ती भावहरू चाहिँ हामीले यसरी प्रयोग गर्नुपर्छ।
प्रयोग गर्न पाउँछ, छ त कलर छ, धेरै त्यस्ता कलरहरू छन् नि।
यस्ता भावहरू कतिको प्रयोग भन्छन् नाटकमा?
जस्तो कि अस्ति सौगातको एउटा नाटक सौगात आएको थियो, सर एउटा नाटक यस्तो गर्नु पऱ्यो भनेर, त्यो म कहिलेकाहीँ तोड्छु, ब्रेक पनि गर्नुपर्छ। जस्तो एउटा मान्छेलाई मारेको, त्यो यो जनावरहरू सम्बन्धी थियो, एउटा जनावरलाई काट्ने, काटेपछि त उसको शरीरबाट त रातो रङ नै निस्किन्छ नि, तर उसको शरीरबाट निलो रगत निस्केको क्या, उसको इन्टरनल थट के। मैले स्टेजमै त्यो निलो रगत ल्याइदिएको क्या, रणदुल्लभमा रातो रगत ल्याएको थियो, त्यही सौगातले हेरेको थियो, यो वीरेन्द्र हमाल बाहेक कसैले गर्दैन भनेर मका नाच गरेर सब मलाई एउटा ड्रामा गराइदिनु पऱ्यो र त्योमा उसको कन्सेप्ट मलाई मन परेर मैले पनि सौगातसँग खेलेको थिएँ कि। त्यो हामीले यो फोहोर मैला फाल्छ नि त्रिशुली, हामीले त्यहाँ जङ्गलमा राति सो गरेको मनपर्छ।
वीरेन्द्र सर, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको महत्त्वपूर्ण कुरा सुन्छौँ अनि हामी छुट्टिन्छौँ।
धेरै कुराहरू खै मसँग अब यो इन्टरभ्यू यो आधी घन्टाले के भ्याउँछ, धेरै त्यस्ता कुराहरू छन्। मलाई मनपर्ने रङ्गमञ्च भएकोले म यहीँ बाँच्न चाहन्छु होइन।
यहीँ रमाउन चाहन्छु। मलाई यो देऊ त्यो देऊ होइन, किन आएनौ, किन आउनु भएन सर, तपाईँले हराउनुहुन्छ, तपाईँको शैली यो दुनियाँ शैली, यो शैली त्यो शैली, म आफ्नो काम गर्दै जाने हो। पछि सिक्लान्, मेरो शैली सिकेको छन्, गरिरहेछन् धेरैले, वीरेन्द्रकै देखिन्छ होइन। आफ्नो गुरुको गन्ध त कहिलेकाहीँ आउँछ र आउनु पनि पर्छ, सिक्ने त्यसरी नै हो। र काम गरिरहेको छु रङ्गमञ्च। आज पनि अहिले पनि यहाँ इन्टरभ्यू दिनु म प्र्याक्टिस गरेर रिहर्सल सकाएर आउँदैछु। बाँचिराखौँ, यसरी आएर प्रवीणसँग गफ गरिराखौँ। अर्को प्रवीणको त सुम्निमाको त मेरो कोर्समै छ, त्यो असाध्यै राम्रो स्पिच लागेकोले मैले त्यो कोर्समै राखेको छु। त्यो मनोविज्ञान छ त्यो भित्र, कसरी लेख्यो प्रवीण तिमीले त मलाई थाहा छैन होइन, तर नेपाली नाटकमा धेरै कम त्यस्ता छन्। विजयबहादुर मल्ल गोठाले भयो अथवा अन्धोयुगको स्पिच भयो, त्यसमध्येको स्पिचमा सबैभन्दा मनपर्ने स्पिचमा त्यसले त्यो केटीले भन्छ, त्यो केटाले भन्छ नि त्यो भाउजूको विषयमा, त्यो माइन्ड ब्लोइङ छ कि, माइन्ड ब्लोइङ छ कि त्यो। त्यसको लागि एउटा राम्रो स्पिच मोनोलग मैले पाएँ प्रवीणको किताबबाट, र त्यो जबसम्म म रहन्छु, म टिच गर्छु, तबसम्म त्यो स्पिच म दिइरहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।